हुँदाखेरि हामीले केही पनि नरोप्ने हो भने त्यो झार अटोमेटिकली आउँछ क्या। त्यो झार अटोमेटिकली आउँछ र त्यो झारलाई हटाएर हामीले केही कुरा चाहिँ रोप्नु पऱ्यो क्या। अब हामीले इलेक्ट्रिसियनको परिवर्तन सक्यौँ भने अब हामीले इलेक्ट्रिक मात्रै सिकेर भएन, हामीले प्लम्बिङ दुवै कुराहरूलाई सँगै लिएर गयो भने के हुन्छ भने असफल भयो भने अर्कोबाट सफल गरिन्छ भने जस्तै इलेक्ट्रिक र प्लम्बिङ हामीलाई दुवै भयो भने अझै बेस्ट हुन्छ। हो, त्यो आवश्यक पनि छ, किनकि एकजना टेक्निसियन छुट्टै लगाएर समयमा आएर काम गरिरहेको हुन्न। त्यो कारणले दुवै काम जानेको मान्छे भयो भने अझै सहज हुन्छ अहिलेको समय। र यो ठ्याक्कै हामी भनेको अहिले खुल्ला मैदानमा हिँडिरहेको छौँ क्या। यो खुल्ला मैदानमा त्यो झारहरू बिस्तारै हट्दै जान्छ र तपाईँलाई आर्थिक समृद्धिसँग तपाईँको सामाजिक हिसाबले पनि तपाईँलाई अगाडि बढ्नको लागि एकदमै सरल र सहज हुन्छ। र हामीले योभन्दा अगाडिको समयमा हामीले जग्गामा लगानी गर्छौँ, धनमा लगानी गर्छौँ, होइन, लगानी गरेका छौँ। तर त्यो लगानीको प्रतिफल भनेको चाहिँ हामीले आफैले नीर्धारण गर्न पर्ने क्या, त्यो चाहिँ अरूले निर्धारण गर्नुपर्छ। तर यदि हामीले आफ्नो आफैमा सिपमा लगानी गर्ने भने चाहिँ त्यसको मूल्य निर्धारण स्वयं तपाईँले गर्ने हो क्या। तपाईँले जग्गाको मूल्य सरकारले गर्छ, होइन? तपाईँले यदि स्किल लिनुभयो भने तपाईँ त्यसको मूल्य के। त्यसकारण यो स्किल एकदमै राम्रो छ। यही मात्र नभइकन स्किल जुनसुकै क्षेत्रको लिनुहोस्, तर तपाईँले स्किल लिनुभयो भने यसको मालिक तपाईँ आफै बन्ने हो। न तपाईँले कसैलाई ट्याक्स दिनुपर्छ क्या। त्यही भएर स्किल लिनुपर्छ र स्किल लिएर मात्र हामी सक्षम बन्न सकिन्छ भन्ने मेरो चाहिँ भनाइ र आशावादी छु म। र यसै सन्दर्भमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि यसै वडाका वडाध्यक्ष हाम्रो अभिभावक नवराज खड्काजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। यसै वडामा चाहिँ हाम्रो यो 390 घन्टा बागमती प्रदेश युवाहरूले निःशुल्क सिप विकास तालिममा।